नमस्ते साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियो तपाईले पुरा हेर्नुभयो भने यी कुराहरू थाहा पाउनुहुनेछ। एक नम्बरमा कोशी प्रदेशको विज्ञापन कहिले खुल्दैछ, वन रक्षकको विज्ञापन, कोशीको विज्ञापन कहिले खुल्दैछ, अनि त्यसभन्दा पछाडि यो विज्ञापनको लागि आवश्यक पर्ने पाठ्यक्रम के रहेको छ, पाठ्यक्रमको हामी इनडेप्थमा आज एनालाइसिस गर्नेछौँ। अनि पाठ्यक्रमभन्दा पछाडि अबको तयारी, अब कसरी तयारी गर्ने, नाम निकाल्नलाई कसरी तयारी गर्ने भन्ने कुरा चाहिँ आजको भिडियोबाट तपाईले कम्प्लिट रूपमा बुझेर जानुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईलाई सकेसम्म यो तीनवटा कुरा विस्तृत रूपमा बुझाउने कोसिस गर्नेछु। तपाईले ध्यान दिएर हेर्नुभयो भने यो भिडियोमा तपाईले यी कुराहरू थाहा पाउनुहुनेछ। हुन्छ, ढिला नगरी हामी अगाडि बढौँ। वार्षिक कार्यतालिका अनुसार कोशी प्रदेशले चाहिँ हरेक वर्ष चाहिँ पदपूर्ति सम्बन्धी के गरेको हुन्छ भने वार्षिक कार्यतालिका सार्वजनिक गरेको हुन्छ। यो तपाईको हरेक आर्थिक वर्षको सकिन लगतै अनि नयाँ आर्थिक वर्षको लागि वार्षिक कार्यतालिका के गरेको हुन्छ, जारी गरिसकेको हुन्छ। अब यो पटकको वार्षिक कार्यतालिकालाई हेर्दाखेरि हामीले के कुरा देख्न सक्छौँ भने सिरियल नम्बर अनुसार छ यहाँ, पद अनुसार। म सिधा वन रक्षकको निम्ति जान्छु। वन रक्षकको अन्तिममा दिएको छ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका आधारभूत तहका पदहरू भनेको छ। कोशी प्रदेशमा चाहिँ हाम्रो तेस्रो तह श्रेणीविहीन तह चाहिँ हो हाम्रो पद वन रक्षकको। त्यस्तै यहाँ चाहिँ के भनेको छ भने अब यसलाई कहिले खुल्दैछ त कोशी प्रदेशमा हाम्रो वन रक्षकको भ्याकेन्सी खुल्दैछ पुस महिनाको हाम्रो अन्तिम सोमबार, पुस महिनाको अन्तिम सोमबार भनेको छ। अनि यो टाइममा चाहिँ हाम्रो के खुल्दैछ, पुस महिनाको अन्तिम सोमबार जुन दिन पर्छ, यदि प्राविधिक गडबडी भएन भने चाहिँ हाम्रो त्यो समयमा के गर्नेछ, वन रक्षकको नयाँ भ्याकेन्सी खुल्नेछ। तपाईले थाहा पाइसक्नुभयो कोशी प्रदेशको कहिले खुल्दैछ त, पुस महिनाको अन्तिम सोमबार चाहिँ के गर्दैछ, भ्याकेन्सी खुल्दैछ। अब यो भ्याकेन्सी खुलिसकेपछि इक्जामहरू कहिले कहिले हुन्छ त भन्ने कुरा पनि यहाँ टेन्टेटिभली राखिएको छ। लगभग सोही अनुसार इक्जाम गरिने गराइन्छ। अब पुस महिनाको अन्तिम सोमबार खुल्ने यस वन रक्षकको विज्ञापन खुलिसक्यो भने लिखित परीक्षा हाम्रो सुरुमा कोशी प्रदेश, तपाईलाई याद होला, कोशी, गण्डकी र अनि कुन अर्को लुम्बिनी प्रदेश चाहिँ, यो तीनवटा प्रदेशले चाहिँ के गर्छ भने सुरुमा के गर्छ तपाईको कोशी, गण्डकी र लुम्बिनी प्रदेशले चाहिँ सुरुमा लिखित परीक्षा गराउँछ। पहिला के हुन्छ, लिखित परीक्षा हुन्छ, अनि त्यसभन्दा पछाडि मात्रै के हुन्छ, शारीरिक परीक्षा हुन्छ। त्यसकारण कोशीमा पुसको अन्तिम सोमबार खुल्ने भ्याकेन्सीको इक्जाम चाहिँ के हुन्छ, फागुनको महिनामा के हुन्छ, लिखित परीक्षा हुन्छ। फागुनको महिना लिखित परीक्षा भयो भने लिखितको रिजल्ट कहिले आउँछ भने चैतमा आउँछ। लिखितको रिजल्ट कहिले आउँछ, चैतमा आउँछ। चैतमा लिखितको रिजल्ट आयो भने शारीरिक तन्दुरुस्ती परीक्षण र शारीरिक परीक्षण कहिले गरिन्छ भने चैतमै गरिन्छ शारीरिक तन्दुरुस्ती परीक्षण। अनि त्यसको रिजल्ट कहिले आउँछ, वैशाखमा आउँछ। र इन्टरभ्यू गरेर कोशी प्रदेशले कार्यतालिका अनुसार वैशाखमा नै के गर्ने, सिफारिस गर्ने अथवा तपाईलाई जब पोस्टिङ गर्ने भनेको छ। अब यही अनुसार भयो भने सायद वैशाखदेखि जेठमा, अझ ढिलै भइहाल्यो भने असारसम्म हामी सिफारिसको के गर्न सक्छौँ, आशा गर्न सक्छौँ। त्यसैले यो पालि कोशी प्रदेशले पुस महिनाको अन्तिम सोमबार भ्याकेन्सी खुल्दैछ वन रक्षक पदको लागि। अब हेरौँ त हामी, यदि यो भ्याकेन्सी खुल्ने नै हो भने अब हामीसँग धेरै समय पक्कै पनि छैन। मङ्सिर र पुस हामीसँग के छ भने लगभग 2 महिना मात्रै छ भ्याकेन्सी खुल्नलाई। अब तयारी कसरी गर्ने भनेर हामीले जब कुरा गऱ्यौँ भने सबैभन्दा सुरुमा के कुरा आउँछ भने तयारीको कुरा गर्दै गर्दाखेरि हाम्रो सुरुमा तयारी गर्ने भन्दाखेरि के हो त भने तयारी कसरी गर्ने त भने अब सबै कुराको तयारी गरेर त सम्भव छैन, किनकि तोकिएको वन रक्षकको योग्य हुनलाई तयारी गर्नुपर्ने हो। अब केही योग्यताहरू छन् जुन योग्यताहरू हामीले पहिले पुरा गरिसक्नुपर्नेछ। हाम्रो उमेर पुगेको हुनुपर्यो, 18 पुगेर 35 ननागेको हुनुपर्यो सामान्य नागरिकको हकमा भने, महिला र अपाङ्गको हकमा 40 नपुगेको हुनुपर्यो है, अनि ननागेको हुनुपर्यो 40। अब त्यो योग्यताहरू त छँदैछन्, हामी 8 पास हुनुपर्यो अनि कुनै प्रदेशमा 10 पास हुनुपर्यो। त्यो योग्यतालाई छोडेर हामीले आफ्नो तयारीमा आफ्नो व्यक्तिगत योग्यताको कुरा गर्दाखेरि चाहिँ त्यो गर्ने के हो त भने तयारी हो। तयारी कस्तो किसिमले गर्ने, सिलेबस तोकिदिएको छ, तैँले के पढ्ने, कुन कुन टपिक्स पढ्ने, शारीरिक कस्तो किसिमले हुन्छ, कसरी दौडिएपछि कति नम्बर आउँछ भन्ने यो सबै कुरा के गरेको छ, सिलेबसले तोकेको छ। त्यस कारणले गर्दाखेरि तयारी गर्नु पूर्व हामीले के गर्न आवश्यक छ भने सिलेबसलाई राम्रोसँग इनडेप्थमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। सिलेबस एकदमै धेरै इम्पोर्टेन्ट छ। अब एउटा कुनै बुक किनेर पढ्न थाल्नुभयो, बुकमा धेरै किसिमले लेखा हुन्छ, त्यहाँ अब धेरै कन्टेन्टहरू हुन्छ, कुनै प्रदेशमा कुनै कुरा मिल्दैन, कुनै प्रदेशमा कुनै कुरा मिल्दैन। तसर्थ हामीले हेर्नुपर्ने चाहिँ के हो भने सिलेबस के छ, सिलेबस अनुसार चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। अब हामी ढिला नगरी कोशी प्रदेशको सिलेबसलाई पहिला एकचोटि हेरौँ, अनि त्यसभन्दा पछाडि हामी नाम निकाल्नलाई कसरी पढ्ने, अब तयारी के गर्ने भन्ने कुरा हामी फेरि हेर्ने नै छौँ। अब हामी हेरौँ सिलेबसलाई। सिलेबसमा दिएको कुराहरूलाई चाहिँ हामी ध्यान दिएर हेर्नेछौँ। हामीले यो चित्र देख्दै गर्दाखेरि, यो पिडिएफ फाइललाई ओपन गर्दै गर्दाखेरि के कुरा बुझ्न सक्छौँ भने परीक्षा 3 चरणमा हुन्छ। फर्स्ट फेजमा हुन्छ लिखित परीक्षा 30 पूर्णाङ्कको, अनि योभन्दा सेकेन्ड फेजमा हुन्छ तपाईँको फिजिकल फिटनेस टेस्ट, शारीरिक तन्दुरुस्ती परीक्षण 50 पूर्णाङ्कको, यहाँ ध्यान दिनुहोस् है 50 पूर्णाङ्कको। अनि त्यसभन्दा पछाडि इन्टरभ्यू हुन्छ 20 मार्क्स अथवा 20 पूर्णाङ्कको एक्जाम हुन्छ। अब हामीले ध्यान दिएर यहाँ हेऱ्यौँ भने के कुरा देख्छौँ त भने फिजिकल जुन छ सेकेन्डमा फिजिकल चाहिँ 50 मार्क्सको छ। यो चाहिँ लिखित र अन्तर्वार्ता बराबरको नम्बर चाहिँ एक्लै फिजिकलले के गर्न सक्छ, दिन सक्छ। फिजिकलमा के ठाउँ पनि हुन्छ भने 50मा 50 ल्याउने ठाउँ पनि आफूले सक्नुभयो भने सकिन्छ। अब त्यो त लिखितमा पनि सकिन्छ नै, तर चाहिँ सम्भावना चाहिँ केमा हुन्छ भने तपाईँको फिटनेस राम्रो छ भने पूर्णाङ्कमा 50मै 50 ल्याउन सकिन्छ। त्यस कारणले गर्दा पहिलो चरणमा के हुन्छ, लिखित परीक्षा हुन्छ। दोस्रोमा के हुन्छ, शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ, अन्तर्वार्ता हुन्छ। यो पहिलो चरणमा मैले एउटा कुरा भनिहालेँ, पहिलो चरणमा लिखित गराउने प्रदेशहरू, अरू कुनै प्रदेशहरूमा के गरिन्छ भने पहिलो चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण पनि गराइन्छ। तर अब हामी हेर्नेछौँ प्रथम चरणमा लिखित परीक्षा गराउने 3वटा प्रदेश मात्रै छ। यो हामीले हेर्दैछौँ, एउटा कोशीको यही भइहाल्यो, अनि त्यसभन्दा पछाडि कुन हो, कोशी पछाडि गण्डकी र तपाईँको लुम्बिनी प्रदेशले के गर्छ भने पहिला तपाईँको लिखित परीक्षा गराउँछ। लिखितमा पास भएपछि मात्र तपाईँलाई फिजिकल फिटनेसमा गरिन्छ। कोशी, गण्डकी र लुम्बिनीभन्दा बाहेकका प्रदेशमा चाहिँ के गरिन्छ भने सुरुमै तपाईँको के तयारी गराइन्छ, कोशी, गण्डकी र लुम्बिनी बाहेकको प्रदेशमा चाहिँ तपाईँको सुरुमै शारीरिक तन्दुरुस्ती परीक्षण चेक गरिन्छ अथवा 50 मार्क्सको त्यतातिर तपाईँलाई चेक गरिन्छ। कोशी, गण्डकी र लुम्बिनी बाहेक, कोशी, गण्डकी र लुम्बिनीमा के पहिला लिखित परीक्षा। अब लिखित परीक्षाको चाहिँ कस्तो किसिमले हुन्छ भनेर हामीले हेर्दै गर्दाखेरि अघि पनि हामीले हेऱ्यौँ 30 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ। 30 पूर्णाङ्कको लिखित परीक्षा तपाईँको 60वटा प्रश्न सोधिन्छ, 60वटा प्रश्न सोधिन्छ, 30को फुल मार्क्स हुन्छको मतलब के भयो त भने तपाईँको एउटा प्रश्नको अङ्कभार 0.5 अङ्क भयो, जसको निम्ति तपाईँले 50 मिनट मात्रै दिइनेछ। 60वटा प्रश्न के गर्नलाई, समाधान गर्नलाई तपाईँसँग 50 मिनट मात्रै हुन्छ। यसको मतलब के हुन्छ भने तपाईँसँग एउटा प्रश्न सल्भ गर्नको निम्ति, एउटा प्रश्न पढेर बुझेर टिक लगाउनको निम्तिसम्म तपाईँलाई 1 मिनटको समय पनि छैन। त्यस कारणले अभ्यास हामीलाई जरुरी छ। तपाईँ हामीसँग जोडिएर अभ्यास गर्न चाहनुहुन्छ भने WhatsApp 9761058670मा कन्ट्याक्ट गर्नुभयो भने हामीसँग फ्री ग्रुप छ, त्यसको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। सर ग्रुपको बारेमा मलाई डिटेल्स भनिदिनु भन्न सक्नुहुन्छ, हामी भनिदिनेछौँ, त्यसपछि तपाईँलाई याद गरिदिनेछौँ। अब हामीले त्यसको निम्ति तपाईँलाई 50 मिनट मात्रै दिइनेछ 60 प्रश्नको निम्ति। र यहाँ उत्तीर्णाङ्क पनि छ। अब सुरुमा यो गरिने भएकोले कतिजनालाई फाल्ने त भने उत्तीर्णाङ्क ल्याउन नसक्ने के भयो त, अलरेडी फेल भयो। मतलब उत्तीर्णाङ्क 12 छ भने 24 प्रश्न तपाईँले एक्ज्याक्ट मिलाएको हुनु पर्यो। तर कस्तो खण्डमा 24 प्रश्न एक्ज्याक्ट मिलाएको हुनु पर्यो त भने तपाईँले अरू कुनै पनि प्रश्न टिक लाउनु भएको छैन, तपाईँले गलत अथवा सही केही उत्तरै लाउनु भएको छैन, 24वटामा लाउनु भएको थियो, 24वटै मिल्यो भने चाहिँ 12 नम्बर आउँछ, होइन भने तपाईँको के गरिन्छ भने नम्बर काटिन्छ, तपाईँको चाहिँ नेगेटिभ मार्किङ छ। नेगेटिभ मार्किङको सम्बन्धी प्रावधान तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँको 2 नम्बर बुँदामा छ। प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भनेको छ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। तपाईँले उत्तरै दिनु भएन भने चाहिँ अब नम्बर दिने कुरै आएन र नम्बर पनि काट्दैन। तर उत्तर त दिनुभयो, तर गलत उत्तर दिनुभयो भने तपाईँले सही दिनुभएको उत्तरबाट नम्बर काट्छ। अब कति काट्छ त भनेर तब हामीले ट्याक्क पारेर हेऱ्यौँ भने चाहिँ के कुरा देख्न सक्छौँ भने यो चाहिँ 20% भनेको छ। 20% भनेको के हो भने यो 0.5 अङ्कको चाहिँ 20% हो। 0.5 अङ्कको 20% भनेको चाहिँ के हो, 0.2 हो। अब 0.2 को मतलब के हुन्छ भने तपाईँले चाहिँ यदि 10वटा प्रश्न चाहिँ बिगार्नु भयो भने तपाईँको चाहिँ के गरिन्छ, 1 मार्क्स कटिन्छ। अथवा 5वटा प्रश्न बिगार्नु भयो भने तपाईँले एउटा ठिक लाउनु भएको क्वेसन्स पनि तपाईँको गलत हुन जान्छ। त्यस कारणले यो कुरामा होस गर्नेछौँ हामीले सबैजनाले है त। अब त्यसभन्दा पछाडि तपाईँ योबाट पास गरिसक्नुभयो, तपाईँ सेकेन्ड चरणमा जानुभयो भने तपाईँको फिजिकल र फिटनेस टेस्ट गरिन्छ। यो चाहिँ 50 पूर्णाङ्कको हुन्छ, 25 ल्याउनै पर्यो अगाडि बढ्नको निम्ति। अब 50 जनाको भनेको 50 पूर्णाङ्कको भनेको चाहिँ के के हुन्छ त्यो अहिले हामी विस्तृतमा हेर्नेछौँ। अन्तर्वार्ता चाहिँ 20 मार्क्सको हुन्छ। यो कुरा पनि हामी आउने दिनहरूमा हेर्ने नै छौँ। अहिलेलाई हामी हेरौँ अब कस्तो खालको सिलेबस छ त, लिखित परीक्षामा हामीले के के पढ्नुपर्छ। म तपाईँलाई के भनिदिन्छु भने कोशी प्रदेशमा मात्रै काम लाग्ने बुँदाहरू कुन हुन् र कोशी प्रदेशभन्दा अन्य बुँदाहरूमा पनि यी सिलेबसमा भएका अन्य बुँदाहरू अरू प्रदेशहरूमा पनि काम लाग्छन् कि लाग्दैनन् भन्ने कुरा तपाईँलाई म बताइदिनेछु। यो जुन 1 नम्बरमा भनिएको छ, समग्र नेपालमा पाइने तथा विशिष्टमा कोशी प्रदेशमा पाइने वन जङ्गल वनस्पति वन्यजन्तुको किसिम र वन प्रजातिहरूबारे जानकारी भनेको छ। अब यो कोशी प्रदेशमा पाइने भनेको छ, अनि के भनेको छ भने समग्र नेपालमा पाइने भनेको छ। अब समग्र नेपालमा पाइने भनेपछि तपाईँको के पढ्नु पर्यो, कोशी प्रदेशको पनि पढ्नु पर्यो, गण्डकी, लुम्बिनी, बागमती, सुदूरपश्चिम, कर्णाली सबै प्रदेशको निम्ति तपाईँले पढ्नुपर्ने हुन्छ। तसर्थ यो बुँदा मात्र कोशीको लागि आवश्यक छैन, यो सबै प्रदेशको लागि चाहिन्छ। हामीले पढ्नुपर्ने के हो भने वन जङ्गल वनस्पति वन्यजन्तुको किसिम र वन प्रजातिहरू के के पाइन्छन् भनेर जान्नु पर्यो पुरा नेपालभरि। अनि अर्को के कुरा बुझ्नु पर्यो भने नेपालमा पाइने प्रदेशमा पनि पाइने, कोशी प्रदेशमा पाइने विशेष गरेर जडीबुटी तथा गैरकाष्ठ वन पैदावारहरूको सामान्य उपयोगिता भनेको छ। कोशी प्रदेशमा पढ्दाखेरि चाहिँ विशेष गरी कोशीकै बारेमा धेरै पढेर जानु पर्यो। के त भने जडीबुटी, गैरकाष्ठ वन पैदावारको सामान्य परिचय र उपयोगिता। अनि त्यसभन्दा पछाडिको बुँदामा छ वन जङ्गल संरक्षण तथा वन अपराध नियन्त्रण, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा। यो वन रक्षकको इक्जाम जुनसुकै प्रदेशमा पनि यो बुँदा पढ्नुपर्ने हुन्छ। अब 4 नम्बरको बुँदा छ जुन प्रचार प्रसारसँग सम्बन्धित छ। यो 4 नम्बरको बुँदा पनि के छ भने जुनसुकै पनि प्रदेशमा तपाईँले पढ्नुपर्ने हुन्छ। अब 5 नम्बरमा छ जुन वन र वन्यजन्तु अपराध र यस सम्बन्धी लागू हुने कानुनको बारेमा भनेको छ। अब वन रक्षकको इक्जाम दिँदै हुनुहुन्छ भने जुनसुकै प्रदेशमा पनि यो बुँदाबाट क्वेसन आउँछ, सिलेबसमा यो बुँदा उल्लेखित गरिएको छ। अब 6 नम्बरमा छ हिरासतमा रहेका अभियुक्तको बारेमा ध्यान दिनुपर्ने। यो पनि तपाईँको जुनसुकै प्रदेशमा पनि वन रक्षक खुल्छ, यो बुँदाबाट प्रश्न सोधिन्छ। वनमापन, वन पैदावार, ओसार पसार टाँचाशील, यो कुरा पनि जुनसुकै पनि प्रदेशमा के गरिन्छ सोधिन्छ। माउरुको हरेक प्रदेशमा क्वेसन आउँछ। अनि वन संरक्षण गर्दा देखिएका मुख्य समस्या र चुनौतीहरू, यो कुरा पनि के गरिन्छ भने जुनसुकै प्रदेशमा पनि के गरेको छ सोधिएको छ अथवा सिलेबसमा राखिएको छ। दुर्लभ प्रतिबन्धित वनस्पति र वन्यजन्तु, यो पनि हरेक प्रदेशमा छ। 11-12 नम्बरको बुँदा यो पनि हरेक प्रदेशमा छ। राष्ट्रिय वन सामुदायिक वनको कुराहरू छ, यो पनि सबै प्रदेशमा हामीले पढ्नुपर्छ। अनि 14 नम्बरको कुरा के छ भने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र अन्तर्गतका निकायहरूको साङ्गठनिक संरचना भनेको छ। यो पनि के गर्नु पर्यो भने पढ्नु पर्छ लगभग यो सबै प्रदेशको निम्ति। अनि डिभिजन वन कार्यालयहरूको संरचना, कार्य जिम्मेवारी र कार्य प्रक्रिया, यो चाहिँ हामीले अब हाम्रो पोस्टिङ हुने ठाउँै हो, त्यो कुराको बारेमा जानकारी त हुन परे नै हाल्यो। अब सङ्घीय तथा प्रादेशिक वन ऐन भनेको छ। अब कोशी प्रदेश वन ऐन छ अनि वन ऐन 2076 छ। यो कुरा चाहिँ के गरे आउनु पर्यो, हामीले पढे आउनु पर्यो, नियमावली पढे आउनु पर्यो, निर्देशिका र कार्यविधि भनेको छ, अनि यो कुरा हामीले जाने आउनु पर्यो। अनि 17 नम्बरको बुँदा मात्रै तपाईँको कहाँ काम लाग्ने हो भने तपाईँको कोशी प्रदेशमा काम लाग्ने हो। कोशी प्रदेशमा जुनसुकै भ्याकेन्सीमा पनि तपाईँले काम गर्न नाम निकाल्न चाहनुहुन्छ भने यो बुँदा के गर्नुपर्छ, पढ्नुपर्छ लोकसेवाले खोल्ने परीक्षाको लागि। अब यो प्रदेश निजामती सेवा ऐन भनेको छ। अब यो ऐन चाहिँ तपाईँ अब गण्डकी लुम्बिनीको दिन जाँदै हुनुहुन्छ भने यो चाहिँ पढ्नु परेन। तपाईँले कोशीको किताब किनिरहनु भएको छ भने यो बुँदा चाहिँ तपाईँको निम्ति के भन्छ त भने फाल्टु मान्छ, अथवा यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यसलाई स्किप गर्न सक्छौँ। कोशीमा मात्रै इक्जाम दिन जाँदै हुनुहुन्छ भने चाहिँ अब यो चाहिँ पढ्नु परि नै हाल्यो। अब तपाईँको लिखित परीक्षा सकिए पछाडि जुन हुन्छ शारीरिक तन्दुरुस्ती परीक्षण, शारीरिक तन्दुरुस्ती परीक्षणको बारेमा आज हामी हेर्नेछौँ। अब यो शारीरिक तन्दुरुस्ती परीक्षणमा के कस्तो रहेको छ त, पुरुष महिलाको बारेमा राखिएको छ। अब यहाँ पुरुष यतापट्टि के छ, महिलाको बारेमा छ। उचाइको कुरा गऱ्यो भने 5 फिट 2 पुरुष हुनु पर्यो, 5 फिट चाहिँ महिला हुनु पर्यो। छाती चाहिँ पुरुषहरूको 31 देखि 33 इन्ची हुनु पर्यो। अनि ओजन चाहिँ पुरुषहरूको 50 केजी, महिलाको कम्तीमा पनि 42 केजी हुनु पर्यो। अब आँखा परीक्षण चाहिँ तपाईँको +2 देखि -2 भन्दा कमजोर नभएको हुनु पर्यो, दुवैजनाको, महिला अथवा पुरुष जुनसुकै जो भए पनि त्यति हुनु पर्यो। अनि कलर भिजन भनेको रङ्ग पहिचान सम्बन्धी कलर भिजन टेस्ट, तपाईँमा कुनै पनि कलर सम्बन्धी दोष नभएको हुनु पर्यो। त्यो कलर भिजनको टेस्टको बारेमा तपाईँले युट्युबमा अथवा गुगलमा हेरेर तपाईँले सिक्न सक्नुहुन्छ। यो त्यति सामान्य कुरा नै हो, तपाईँले चेक चाहिँ गर्नुहोला, किनभने तपाईँको त्यति धेरै लिखित पढेर इक्जाम दिन जाँदै हुनुहुन्छ, लिखित पास गर्नुहुन्छ अनि तपाईँ त्यहाँ गएर सेकेन्ड चरणमा गएर फालिनु पर्यो भने त्यो जस्तो नमजाको कुरा के हुन्छ? टाइमको खर्च, दिमागको खर्च, तपाईँ डिप्रेसनमा जाने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँको कलर भिजन तपाईँले पहिल्यै चेक गर्नुहोला। त्यति वन रक्षकको कुनै पनि प्रदेशको इक्जाम दिन जाँदै हुनुहुन्छ भने यो कलर भिजन टेस्ट गरिन्छ। त्यस कारणले गर्दा इम्पोर्टेन्ट कुरा चाहिँ छ। अब त्यसभन्दा पछाडि फिजिकल टेस्ट गरिसकेपछि फिजिकल फिटनेस टेस्ट गरिन्छ। अब फिटनेस टेस्टमा के कस्तो रहेको छ त? फिटनेस टेस्टमा चाहिँ 200 मिटरको दौड 20 पूर्णाङ्कको, 3000 मिटरको दौड 20 पूर्णाङ्कको, रुख चढ्ने 5 पूर्णाङ्कको, पौडी खेल्ने 5 पूर्णाङ्कको गरिन्छ। र अर्को कुरा के हुन्छ भने तपाईँ 200 मिटरको दौडमा फालिनु भयो भने 3000 मिटरमा सहभागी हुन पाउनुहुन्न। 3000मा तपाईँ फालिनु भयो भने रुख चढ्नेमा सहभागी नै हुन पाउनुहुन्न। तपाईँको यसपटकको यात्रा त्यहीँ सकिन्छ। अनि तपाईँ यदि रुख चढ्नेमा फेल हुनुभयो भने पौडी खेल्नेमा तपाईँ अगाडि जान पाउनुहुन्न। त्यस कारणले यो क्रमैसँग हुने इभेन्टहरू हो, यो इभेन्टहरूमा तपाईँ पास गर्नुपर्छ अगाडि बढ्नुको निम्ति। अब 200 मिटरको दौडलाई हामीले सरसर्ती हेरौँ के छ यस्तो व्यवस्था। 200 मिटरको दौड चाहिँ अब 200 मिटरको दौडलाई हामीले हेरौँ के छ त यसको अवस्था। 200 मिटरको दौड विशेषतः हामीले 28 सेकेन्डसम्म यदि पुरुषहरूले पार गर्नुभयो भने 20 अङ्क आउनेछ, महिलाहरूले 34 सेकेन्डसम्म गर्नुभयो भने 20 अङ्क आउनेछ। अनि पुरुषहरूले 32 सेकेन्डसम्म गर्नुभयो भने 15 अङ्क आउनेछ। तपाईँको 36 सेकेन्डसम्म गर्नुभयो भने पुरुषहरूले 10 अङ्क आउनेछ र पुरुषहरूले 36 सेकेन्डसम्मभन्दा बढी लाउनु भयो भने फेल हुनुहुन्छ। महिलाहरूले चाहिँ 38 सेकेन्डसम्म गर्नुभयो भने 15 अङ्क, 42 सेकेन्डसम्म गर्नुभयो भने 10 अङ्क र 42 सेकेन्डभन्दा बढी लाउनु भयो भने तपाईँ महिलाहरू पनि फेल हुनुहुन्छ। त्यस कारणले यो कुरामा ध्यान दिनेछौँ। अब आयो 3000 मिटरको कुरा। 3000 मिटरको पनि त्यस्तै तोकिएको छ। 12 मिनटसम्म पुरुषहरूले पार गरिसक्नुभयो भने 20 अङ्क मिल्नेछ। 14 मिनटसम्म गर्नुभयो भने 15 अङ्क, 16 मिनटसम्म गर्नुभयो भने 10 अङ्क र महिलाहरूले 14 मिनटसम्म गर्नुभयो भने 20 अङ्क, महिलाहरूले 16 मिनटसम्म गर्नुभयो भने 15 अङ्क, महिलाहरूले 18 मिनटसम्म गर्नुभयो भने 10 अङ्क के हुनेछ, नम्बर दिइनेछ। र त्योभन्दा बढी 18 मिनटभन्दा बढी महिलाहरूले र 16 मिनटभन्दा बढी पुरुषहरूले लाउनु भयो भने चाहिँ के हुन्छ, तपाईँ के हुनुहुनेछ भने फेल हुनुहुनेछ। अब आयो रुख चढ्ने कुरा। रुख चढ्ने कुरा गर्दै गर्दाखेरि कोशी प्रदेशमा पुरुषहरूले रुख चढ्ने भनेको 7 मिटर हो। जो 7 मिटर रुख चढ्नुभयो भने 5 अङ्क दिनेछ र महिलाहरूले 5 मिटर रुख चढ्नुभयो भने 5 अङ्क दिनेछ। अब म 4 मिटर रुख चढ्छु, मलाई 3 अङ्क दिनुहोस् भनेर मिल्दैन। यहाँ चाहिँ 5 मिटर रुख चढ्नै पर्ने हुन्छ, 7 मिटर रुख पुरुषहरूले चढ्नै पर्ने हुन्छ। पौडी खेल्नेमा पनि त्यस्तै छ, 4.5 मिटर पौडी खेलेर पुरुषहरूले तर्नुभयो भने 5 अङ्क मिल्छ। महिलाहरूले 3.5 मिटर 3.5 मिटरमा तपाईँले दूरी पौडी खेलेर तर्नु सक्नुभयो भने तपाईँको 5 अङ्क आउँछ। यदि यो सक्नु भएन भने तपाईँको चाहिँ के हुन्छ, अगाडि प्रोसेसमा तपाईँ बढ्न पाउनुहुन्न। त्यहीँबाट के गरिन्छ भने हामीलाई बिदा गरिन्छ। तसर्थ हामीलाई यहाँ नमुना प्रश्नहरू पनि दिएको छ, प्रश्नहरू सजिलो आउँछन्, पढाइ चाहिँ पुगेको हुनुपर्ने हुन्छ। यो भयो सिलेबसको कुरा। अब तपाईँले सिलेबस के गर्नुभयो भने सर्फिङ गर्नुभयो, हेरिसक्नुभयो भनेपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँलाई धेरै आइडिया मिलिहाल्छ। बुक कुन किन्ने भन्ने आइडिया पनि मिल्छ है। अब तपाईँले कुन प्रदेशको दिने भन्ने पनि निर्णय चाहिँ गर्नुपर्छ। सबै प्रदेशको दिने हो भने त्यही किसिमले पढ्नुपर्ने हुन्छ र कुनै एक प्रदेशको मात्र दिने भएपछि त्यही किसिमले तयारी सामग्री कलेक्ट गर्नुपर्ने हुन्छ। सिलेबस हेर्नुभयो, सिलेबस हेरेपछि अरू केही कुराहरू पनि इम्पोर्टेन्ट कुरा म अब भन्दैछु, ध्यान दिएर सुन्नुहोला। तयारी सामग्री कलेक्ट गर्नु पर्यो। तयारी सामग्री भनेको बुक र अनि ऐन नियमका के छ भने नेपाल कानुन आयोगमा तपाईँले के पाउनुहुनेछ भने ऐन नियमहरू डाउनलोड गर्न पाउनुहुनेछ। बुकमा पनि समावेश गरिएको छ, तर संशोधित भएको बुक हुनु पर्यो, नयाँ बुक हुनु पर्यो। तपाईँको 2, 3, 4 वर्ष अगाडिको बुकहरू छ भने चाहिँ त्यहाँ धेरै डाटाहरू गलत हुनेछ, जसले गर्दाखेरि तपाईँलाई गाह्रो पर्न सक्छ। नयाँ सामग्री किन्नुहोला, तपाईँलाई जुन बुझिन्छ, जुन सजिलो लाग्छ त्यही किन्नुहोला। अहिले अब मैले राइटर तोकिदिन आवश्यक छैन। अनि तपाईँले चाहिँ कलेक्ट सामग्रीहरू गरिसक्नुभयो भने अब तपाईँले सिलेबस त हेर्नु भएको छ होइन। सिलेबस हेरेपछि तपाईँलाई के थाहा हुन्छ भने तपाईँको विकनेस पोइन्ट कहाँ हो, तपाईँको स्ट्रेन्थ पोइन्ट कहाँ हो तपाईँलाई थाहा हुन्छ। तपाईँलाई पौडी खेल्न आउँछ, रुख चढ्न पनि आउँछ, तपाईँ 200 मिटर र 3000 मिटर तपाईँलाई रनिङ केही पनि लाग्दैन भने तपाईँको के भयो, त्यो स्ट्रेन्थ भयो। तपाईँलाई अब स्ट्रेन्थ त्यो भयो, तपाईँलाई त्यो पढ्न एकदम धेरै सजिलो लाग्छ, तर तपाईँलाई के आउँदैन, दौडिन सक्नुहुन्न, तपाईँ कमजोर हुनुहुन्छ अथवा कमजोर भएको बहाना गर्नुहुन्छ भने, पौडी खेल्न आउँदैन, रुख चढ्न आउँदैन भने तपाईँको के भयो, विकनेस त्यता जान्छ। पौडी खेल्ने कुरा के छ भने लिखित परीक्षा चाहिँ के छ, 30 पूर्णाङ्कको छ। पौडी खेल्ने कुरा 50 पूर्णाङ्कको छ अथवा फिजिकल फिटनेस टेस्ट 50 पूर्णाङ्कको छ।
यो 30 पास गरिसकेपछि 50मा जाने हो र यो 50मा जानलाई टाइम पनि छ। अब तपाईँको विकनेस र स्ट्रेन्थ तपाईँले जब पत्ता लगाउनुहुन्छ, तपाईँको कुन पक्ष बलियो छ, कुन पक्ष चाहिँ कमजोरी छ, यो कुरा तपाईँले पत्ता लगाउनु भयो भने तपाईँलाई चाहिँ के गर्न सजिलो हुन्छ भने आफूसँग भएको टाइमलाई के गर्न सजिलो हुन्छ, डिभाइड गर्न सजिलो हुन्छ। तपाईँसँग टाइम छ, कसैसँग 1 घन्टा होला, कसैसँग 2 घन्टा होला, कसैसँग सबैसँग 24 हो, त्यहाँभन्दा बढी चाहिँ छैन। तर तपाईँको पढ्नको निम्ति आवश्यक यो तयारीको निम्ति, वन रक्षकको तयारीको निम्ति कति टाइम छ तपाईँलाई थाहा हुनुपर्छ। अब त्यसभन्दा पछाडि है तपाईँलाई विकनेस पोइन्ट कुन हो, तपाईँको स्ट्रेन्थ पोइन्ट चाहिँ कुन हो भन्ने थाहा पाइसकेपछि तपाईँले कुन तपाईँको के हो त भन्ने कुरा थाहा पाउनको निम्ति चाहिँ अब चाहिँ के गर्नु पर्यो भने तपाईँले चाहिँ टाइम चाहिँ छुट्याउनु पर्ने हुन्छ। तपाईँको टाइम कति छ त्यो चाहिँ पत्ता लगाउनुहोस् पहिला। 2 घन्टा 4 घन्टा जति घन्टा हुनसक्छ त्यो टाइमलाई लेख्नुहोस्, म यति घन्टा चाहिँ वन रक्षक तयारीको लागि दिन सक्छु भन्ने। अब तपाईँले तपाईँको टाइम लेखाइसक्नुभयो भने ल मानौँ तपाईँसँग दिनमा 100 मिनट मात्रै छ तयारीको लागि, फर इक्जाम्पल है 100 मिनट मात्र तपाईँसँग टाइम छ भने अब तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँसँग भएको विकनेस पनि तपाईँलाई थाहा छ, स्ट्रेन्थ पनि थाहा छ, दुइटै बराबर हो भने तपाईँ पहिला एकचोटि गरिसक्नु भयो, तपाईँको निम्ति बराबर छ भने 50-50% टाइम दिनुहोस् है। तर तपाईँको फिजिकल फिटनेस चाहिँ विकनेस छ भने अब विकनेस पार्टलाई चाहिँ म तपाईँलाई टेन्टेटिभली भनिदिन्छु, तर तपाईँले आफ्नो किसिमले निर्णय गर्नु होला है। म चाहिँ के भन्छु भने तपाईँसँग विकनेसमा चाहिँ तपाईँले कति समय दिनुहोस् भने कमजोरीमा है, तपाईँको विकनेसमा चाहिँ तपाईँको विकनेसमा चाहिँ कमजोरीमा चाहिँ अलिकति ज्यादा समय दिनुहोस्, लगभग 65 देखि 70 मिनट चाहिँ 100 मिनट छ भने है पर्सेन्टको कुरा गरौँ, 65 देखि 70% चाहिँ तपाईँले कमजोरीमा समय दिनुहोस् र तपाईँको स्ट्रेन्थमा चाहिँ के गर्नुहोस् भने स्ट्रेन्थमा चाहिँ अलिकति कम समय दिँदा हुन्छ सुरुमा। अनि बिस्तारै बिस्तारै तपाईँको कमजोरी चाहिँ स्ट्रेन्थ बन्न थालिसकेपछि यो 70बाट तपाईँले टाइम घटाउँदै घटाउँदै आएर लगभग 50-50 को तपाईँले तयारी गर्नुहोला। किनभने अब मलाई दौडिन आउँछ, रुख चढ्न आउँछ, म त दौडिहाल्छु, म त दौडिँदैन अहिले भनेर हुँदैन। त्यहाँ स्टामिना चाहिन्छ, त्यहाँ तपाईँको दिनदिनै अभ्यासले नै तपाईँलाई के गर्ने हो त भने बलियो पार्ने हो, एकैचोटि दौडेर पनि हुँदैन। त्यस कारणले गर्दाखेरि समय चाहिँ तपाईँले दिनुहोला। पछि पछि फिजिकल फिटनेस चाहिँ तपाईँको राम्रो भइसकेपछि त तपाईँले लगभग 70-80% लिखितको तयारी गर्न सक्नुहुन्छ, 30% टाइम मात्रै यता आफ्नो कमजोरीलाई दिन सक्नुहुन्छ। त्यस कारणले मैले के भने भने तपाईँहरूलाई तपाईँको सुरुमा सिलेबस हेर्नुभयो, सिलेबस हेरेपछि बुक तपाईँको सामग्री मटेरियल्सहरू कलेक्ट गर्नुहोस्। मटेरियल्स कलेक्ट गरिसक्नुभयो भने तपाईँको चाहिँ के गर्नुहोस् भने आफ्नो विकनेस के छ, आफ्नो स्ट्रेन्थ के छ पत्ता लगाउनुहोस्। यो पत्ता लगाइसकेपछि तपाईँसँग भएको समय कति छ त्यो पत्ता लगाउनुहोस् र टाइम पत्ता लगाइसकेपछि तपाईँसँग त्यो टाइमलाई के गर्नुहोस्, डिभाइड गर्नुहोस्, त्यो टाइमलाई के गर्नुहोस्, बाँड्नुहोस्। कुन चाहिँ मेरो स्ट्रेन्थमा लगाउने, कुन चाहिँ मेरो विकनेसमा लगाउने कति समय भनेर बाँड्नुहोस् र त्यो कुरालाई तपाईँले कन्सिस्टेन्टली लगातार है 2-3 महिनासम्म अभ्यास गरी हेर्नुभयो भने तपाईँलाई सफलता हुनबाट कसैले रोक्न सक्दैन। हुन्छ, आजको निम्ति यति नै। यो भिडियो मन पर्यो, तपाईँले केही कुरा बुझ्नुभयो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। आजको निम्ति यति नै। हस्त नमस्ते।